हामीले procurement method goods, construction and other सर्भिसको complete गरिसकेका छौँ भने अब पालो भयो कन्सल्टेन्सी सर्भिस। कन्सल्टेन्सी सर्भिसमा चाहिँ हामीले तिन तरिका, तिनवटा मेथडले चाहिँ हामीले प्रोक्योरमेन्ट गर्न सक्छौँ: solicitation, direct negotiation and based on expertise। अब हामी सोलिसिटेसनबाट स्टार्ट गरौँ। यसमा पनि दुईवटा मेथडले हामीले प्रोक्योर गर्न सक्छौँ। सोलिसिटेसन भनेको रिक्वेस्ट गर्नु, माग्नु, हामीलाई प्रपोजलहरू माग्नु, होइन? जो जो भेन्डर, सरी, कन्सल्टेन्टहरू हुनुहुन्छ, उहाँहरूसँग प्रपोजल मागेर हामीले त्यही अनुसार हामीले सेलेक्सन गर्नु। र सोलिसिटेसनमा चाहिँ 20 लाखसम्म चाहिँ स्ट्यान्डिङ लिस्टबाटै हामीले कन्सल्टेन्टहरूसँग माग्न सक्छौँ। स्ट्यान्डिङ लिस्टमा रहेका कन्सल्टेन्टहरूबाट हामीले, अर भेन्डर भनौँ, होइन, कन्सल्टेन्ट सर्भिस चाहिँ कन्सल्टेन्ट, भेन्डर दुइटैले दिन सक्छ। सो भेन्डरबाट चाहिँ हामीले स्ट्यान्डिङ लिस्टमा रहेको भेन्डरबाट माग्छौँ भने 20 लाखभन्दा माथि चाहिँ हामीले एक्सप्रेसन अफ इन्ट्रेस्ट नै हामीले अनाउन्स गर्छौँ, माग्छौँ एक्सप्रेसन अफ इन्ट्रेस्ट। 20 लाखभन्दा मुनिको स्ट्यान्डिङ लिस्टमा रहेको भेन्डरहरूबाट प्रपोजलहरू माग्छौँ। माग्दाखेरि एटलिस्ट तिनवटा र सकेसम्म छवटा प्रपोजल छवटा भेन्डरहरूबाट माग्छौँ र त्यहाँबाट आएको प्रपोजलहरूलाई हामीले इभ्यालुएसन गर्छौँ। क्वालिटी एन्ड कस्ट मेथडबाट इभ्यालुएसन गरेर हामीले प्रोक्योरमेन्ट गर्छौँ, lowest budget with required quality। र यसको लागि चाहिँ वान लेभल हायर अथोरिटीको पनि अप्रुभल चाहिन्छ। नेक्स्ट, हाम्रो 20 लाखभन्दा माथि चाहिँ हामीले एक्सप्रेसन अफ इन्ट्रेस्ट माग्छौँ। कोसँग माग्छौँ भन्दाखेरि 20 लाखदेखि 10 करोडसम्मको प्रोक्योरमेन्ट हो भने नेसनल लेभल अनाउन्स गर्छौँ एक्सप्रेसन अफ इन्ट्रेस्टको, होइन? एटलिस्ट 15 डेजको नोटिस राखेर त्यो नोटिसमा सबै डिटेल्सहरू माग्छौँ नेसनल कन्सल्टेन्टहरूसँग। र 10 करोडभन्दा माथि छ भने हामी इन्टरनेसनल लेभलमा चाहिँ एक्सप्रेसन अफ इन्ट्रेस्ट माग्छौँ र नोटिस इन्टरनेसनली जान्छ विथ वान लेभल हायर अथोरिटीको अप्रुभल सहित। र हामीले गुड्स एन्ड सर्भिसमा पढे जस्तै इन्टरनेसनल लेभलमा चाहिँ हामीले कहिले कहिले जान सक्छौँ नोटिस पठाउँदा, इन्टरनेसनल लेभलको भेन्डरहरूसँग प्रपोजल कहिले माग्न सक्छौँ भन्दाखेरि यदि त्यो कस्ट, सर्भिसको कस्ट चाहिँ 10 करोडभन्दा माथि छ, यदि कुनै पनि कम्पिटेटिभ प्राइसमा नेपालमा एकजनाभन्दा बढी प्रपोजल आएन, एउटाभन्दा बढी प्रपोजल आएन र नेसनल लेभलमा कुनै पनि सबमिसन भएन प्रपोजलहरू र फरेन एड सोर्स अनुसार भएको डोनर एग्रिमेन्ट अनुसार चाहिँ इन्टरनेसनल लेभलमै जानुपर्छ भनेर तोकिएको छ भने त्यस्तो केसमा हामी इन्टरनेसनल लेभलमा चाहिँ सोलिसिटेसन गर्छौँ। त्यसै गरी अब हामी डाइरेक्ट नेगोसिएसनमा जान्छौँ। डाइरेक्ट नेगोसिएसन गर्नलाई चाहिँ ट्रेनिङ, वर्कसप, सेमिनारहरू जुन चाहिँ पब्लिक एन्टिटीलाई एकदमै युजफुल र एसेन्सियल भएको छ, होइन, इम्पोर्टेन्ट छ भने त्यस्तो कन्सल्टेन्सी सर्भिस दिनलाई चाहिँ हामीले डाइरेक्ट नेगोसिएसनमा जान सक्छौँ, जसको कस्ट चाहिँ 20 लाख या त्योभन्दा कम हुन्छ। अब यसमा चाहिँ लिमिट छ कि कति अमाउन्टसम्मको अप्रुभल चाहिँ कुन अथोरिटीले दिने डाइरेक्ट नेगोसिएसन गर्दा, किनभने डाइरेक्ट नेगोसिएसन भनेको चाहिँ कम्पिटिसन लिमिट गरेर डाइरेक्टली जानु। सो यो अथोरिटी चाहिँ राम्रो, एकदम अप्रोप्रिएट लेभलबाट हुनुपर्छ। त्यसको लागि 5 लाख वा त्योभन्दा मुनिको कन्सल्टेन्सी सर्भिस लिनु छ भने चिफले मात्रै अप्रुभ गरे भयो। अदर सर्भिसको लागि पनि 5 लाखसम्म डाइरेक्ट प्रोक्योरमेन्ट गर्न सकेका थियौँ। 5 लाख या त्योभन्दा कमको प्रोक्योरमेन्ट गर्नु छ कन्सल्टेन्सी सर्भिसको भने चिफको हामीले अप्रुभल लिनु पऱ्यो र 5देखि 20 लाखसम्मको छ भने चिफले मात्रै हुँदैन, वान लेभल हायर अथोरिटीको पनि अप्रुभल लिनुपर्छ। र 5देखि 20 लाखसम्मको प्रोक्योरमेन्ट गर्दाखेरि चाहिँ एउटा मात्रै भेन्डरबाट प्रपोजल लिएर हुँदैन, एटलिस्ट थ्री भेन्डर हुनु पऱ्यो, जुन चाहिँ युजफुल र लोएस्ट छ, तीमध्ये त्यसलाई नै हामीले सेलेक्ट गर्छौँ। अर्को प्रोक्योरमेन्ट मेथड हो बेस्ड अन एक्सपर्टिज। योग्यता वा विशेषज्ञताको आधारमा चाहिँ हामीले कसैलाई हायर गर्छौँ, प्रोक्योर गर्छौँ उसको सर्भिस भने त्यसलाई बेस्ड अन एक्सपर्टिज भनिन्छ। बेस्ड अन एक्सपर्टिज चाहिँ कुन कुन बेलामा चाहिँ हामीले यो मेथड युज गर्न सक्छौँ भन्दाखेरि कुनै चाहिँ एकदमै स्पेसल एक्सपर्टिज नै चाहिएको छ, हाई लेभलको एक्सपर्टिज चाहिएको छ कुनै काममा, होइन, अनि कुनै कन्सल्टेन्सी सर्भिस चाहिँ छोटो समयमै एकदमै अर्जेन्टली चाहिएको छ र त्यो कन्सल्टेन्टलाई चाहिँ हायर गर्ने टाइम हामीसँग एकदमै कम छ भने त्यो पुरा प्रोसेसमा नगइकन डाइरेक्टली एक्सपर्टिजको बेसिसमा सेलेक्ट गर्न सकिन्छ। र फ्यु मात्रै कन्सल्टेन्टहरू त्यस्तो छ, एक्सपर्टहरू त्यस्तो छ जसले चाहिँ त्यो चाहिएको सर्भिस दिन सक्छ र त्यो इभ्यालुएसन गर्नलाई, होइन, सेलेक्सन मेथडमा जानलाई एकदमै हामीसँग टाइम लिमिटेड छ भने त्यस्तो केसमा चाहिँ बेस्ड अन एक्सपर्टिज हामीले मेथड युज गर्न सक्छौँ। सो यता समरीमा लेखिएको छ, स्ट्यान्डिङ लिस्ट चाहिँ 20 लाखभन्दा मुनिको सर्भिस, कन्सल्टेन्सी सर्भिसको लागि भने 20 लाखदेखि 10 करोडसम्म नेसनल लेभलमा हामीले एक्सप्रेसन अफ इन्ट्रेस्ट खोल्न सक्छौँ र 10 करोडदेखि माथि छ भने इन्टरनेसनल लेभलमा हामी जान सक्छौँ। र सोलिसिटेसनको लागि हो यो। अब कोही डाइरेक्टली नेगोसिएसन गर्नु छ भने 20 लाखभन्दा मुनिको छ भने हाम्रो डाइरेक्टली नेगोसिएसनमा जान सक्छ र त्यसमा पनि 5 लाखभन्दा मुनिको, 5 लाख या त्योभन्दा मुनिको प्रोक्योर गर्नु लाग्छ भने चिफको मात्रै एप्रुभल भइपुग्छ र 5 लाखदेखि 20 लाखसम्मको प्रोक्योरमेन्ट छ भने chief plus one level higher अथोरिटीको approval चाहिन्छ। र अर्को लास्ट मेथड भनेको बेस्ड अन एक्सपर्टिज हो। अब हामीले कन्सल्टेन्सी सर्भिस के हो त भनेर बुझौँ है त। कन्सल्टेन्सी सर्भिसको प्रोक्योरमेन्ट मेथड त बुझ्यौँ, तर एक्चुअलमा कन्सल्टेन्सी सर्भिस के हो त्यो बुझौँ। कन्सल्टेन्सी सर्भिस भनेको चाहिँ त्यस्तो काम गर्ने, काम लिने हो जुन चाहिँ हाम्रो अभाइलेबल भएको ह्युमन रिसोर्सले गर्न सक्दैन भने, जस्तै स्टाफ इम्प्लोइहरू छ तर उनीहरूले पनि गर्न नसक्ने काम छ भने बाहिरबाट हामीले कन्सल्टेन्ट हायर गर्न सक्छौँ, होइन?
अर हाम्रो डोनर एग्रिमेन्ट अर फरेन एड सोर्सबाट भएको प्रोजेक्टहरूमा चाहिँ अब कन्सल्टेन्टबाटै सर्भिस लिनुपर्छ भनेर मेन्सन गरेको छ भने त्यो हामीले मान्नुपर्छ। कन्सल्टेन्सी सर्भिस लिनुको लागि चाहिँ हामीले कन्सल्टेन्ट्सको टर्म्स अफ रेफरेन्स, टिओआर बनाउनुपर्छ। त्यो टिओआरमा चाहिँ के के हुनुपर्छ भने उसको कामको असाइनमेन्टको काम अथवा असाइनमेन्टको ब्याकग्राउन्ड, अब्जेक्टिभ, उसको स्कोप अफ वर्क, उसको असाइनमेन्ट के हो, उसको डिस्क्रिप्सन होइन, उसको अब स्टडिजहरू, बेसिक डेटा, एक्जिस्टिङ डेटाहरूको बारेमा होइन डिस्क्रिप्सन, सो that उसले त्यो बेसिसमा चाहिँ काम गर्न सक्छ कि सक्दैन अप्लाई गर्ने बेलामा हेर्छ होइन। अनि उसको नलेज, स्किल जुन चाहिँ पब्लिक एन्टिटीमा ट्रान्सफर गर्नु छ त्यो चाहिँ डिस्क्राइब गर्ने होइन। अनि उसको इम्प्लोइलाई ट्रेनिङ दिनु छ भने कतिजना इम्प्लोइलाई ट्रेनिङ दिने हो त्यो लेख्ने। अनि की पर्सनलहरूको फङ्सन एन्ड क्वालिफिकेसन के हुनुपर्छ। एउटा फर्मले अप्लाई गर्दैछ, फर्मले कन्सल्टेन्ट सर्भिस दिन खोजिरहेको छ भने उसको की पर्सनलहरूको के फङ्सन हुन्छ, क्वालिफिकेसन मिनिमम के हो त्यो होइन। एस्टिमेटेड टाइम फर असाइनमेन्ट, अब म्यान डेज कति लाग्छ त्यो काम गर्नलाई, कति खोजेको छ। अनि time to commence complete the assignment, कहिले कमेन्स गरेर कहिले कम्प्लिट गर्नुपर्ने टाइम पिरियड। अनि information, physical equipment to be provided to consultant, अब के के कुराहरू चाहिँ कन्सल्टेन्टलाई काम गर्नको लागि चाहिन्छ त्यो सबै इन्फर्मेसनदेखि लिएर इक्विपमेन्टदेखि लिएर एभ्रिथिङ चाहिने रिक्वायरमेन्टहरू चाहिँ त्यसको डिस्क्रिप्सन राख्नुपर्छ टिओआरमा। र रिपोर्ट, डेटा, डिजाइन, सर्वे रिपोर्टहरू, यिनीहरू चाहिँ डेलिभरेबल्स के एक्सपेक्ट गरिएको छ हाम्रो पब्लिक एन्टिटीले त्यो कन्सल्टेन्टबाट, त्यो पनि मेन्सन भएको हुनुपर्छ टिओआरमा। अब मैले जस्ट सजिलोको लागि बिड भनेको गुड्स एन्ड सर्भिसमा हुन्छ भने त्यसकै टर्म कन्सल्टेन्सीमा प्रपोजल भनेर राखिन्छ। गुड्स एन्ड सर्भिसमा रिक्विजिसन भनिन्छ हाम्रो बिडहरूको भने कन्सल्टेन्सीमा सोलिसिटेसन भनिन्छ। र गुड्स एन्ड सर्भिसमा टेन्डर बिडलाई यहाँ कन्सल्टेन्सीमा चाहिँ इओआई भनिन्छ, एक्सप्रेसन अफ इन्ट्रेस्ट, र त्यसपछि रिक्वेस्ट फर प्रपोजल पनि आउँछ जसको रेस्पोन्समा चाहिँ प्रपोजलहरू दिइन्छ। अघि हामीले different methods of procurement for consultancy service पढ्यौँ भने अब यसको बारेमा डिटेल्स हामी बुझौँ है त कसरी गरिन्छ भनेर। सुरुमा हामी जाउँ सोलिसिटेसनबाट। सोलिसिटेसन चाहिँ हाम्रो स्ट्यान्डिङ लिस्ट र एक्सप्रेसन अफ इन्ट्रेस्ट ओपन गरेर हुन्छ भनेको थियो भने अब हामी जाउँ स्ट्यान्डिङ लिस्टबाट, जुन चाहिँ 20 लाखभन्दा कमको प्रोक्योरमेन्टमा चाहिँ सोलिसिटेसन चाहिँ स्ट्यान्डिङ लिस्टबाट गर्न सकिन्छ। यसको लागि चाहिँ टेक्निकल र फाइनेन्सियल प्रपोजल चाहिँ हामीले इन्भाइट गर्छौँ, सेपरेट इन्भेलपमा देऊ भनेर त्यो स्ट्यान्डिङ लिस्टमा भएको भेन्डर या कन्सल्टेन्टहरूबाट। यसमा नोटिस पब्लिस गर्नु पर्दैन किनभने यो स्ट्यान्डिङ लिस्टमा भएको भेन्डरहरूलाई कन्ट्याक्ट गरेर लिइन्छ। सकेसम्म छवटा नभए एटलिस्ट तिनवटा चाहिँ हामीले इन्भाइट गरेर उनीहरूबाट प्रपोजल लिन्छौँ र डाइरेक्टली नेगोसिएट गर्छौँ। डाइरेक्टली नेगोसिएट गरेपछि लोएस्ट विथ हाई क्वालिटी चाहिँ सेलेक्ट गरेर उहाँबाट हामीले कन्सल्टेन्सी सर्भिस प्रोक्योर गर्छौँ with approval of one level higher authority। अब नेक्स्ट हामी जाउँ solicitation open expression of interest, जुन चाहिँ 20 लाखभन्दा माथिको हुन्छ। 20 लाखभन्दा माथि तर 10 करोडभन्दा तल छ भने नेसनल लेभलमै हामीले एक्सप्रेसन अफ इन्ट्रेस्टको लागि नोटिस पठाउँछौँ, अनाउन्स गर्छौँ भने 10 करोडभन्दा माथि छ भने चाहिँ इन्टरनेसनल लेभलमा पनि जान सक्छौँ र नोटिस चाहिँ इन्टरनेसनल लेभलमा दिन्छौँ। अब हामीले गुड्स एन्ड सर्भिसमा पनि यो पढिसकेका छौँ। प्रिफरेन्स हामीले इन्टरनेसनल लेभलमा जाँदाखेरि प्रिफरेन्स चाहिँ सकेसम्म जो नेपालीसँग जोइन्ट भेन्चर गरेर फर्म खोलेको छ या प्रपोजल पठाएको छ उसलाई नै हामीले प्रिफर गर्छौँ होइन। र त्यो सँगसँगै हाम्रो त्यो भेन्डर या फर्म जसले प्रपोजल पठाएको छ उसको टर्न ओभरलाई पनि याद गरेर हामीले इभ्यालुएसन गर्छौँ। अलिकति हाई टर्न ओभर छ भने अलिक विश्वासिलो हुन्छ, उसले चाहिँ काम गर्न क्यापेबल छ भन्ने इन्डिकेट गर्ने भएकोले यसलाई पनि हामीले याद गर्छौँ। हाम्रो एक्सप्रेसन अफ इन्ट्रेस्ट जुन हामीले अनाउन्स गरिसकेपछि जुन पाउँछौँ त्यसको इभ्यालुएसन चाहिँ नोटिसमा मेन्सन गरेको क्राइटेरियाको बेसिसमा हुन्छ है। जस्तै बेसिस अघि भने जस्तै जो मान्छे, जो फर्म नेपालीसँग जोइन्ट भेन्चर गरेको छ उसको टर्नओभर हाम्रो थ्रेसहोल्ड यदि केही मेन्सन गरेको छ भने त्योभन्दा बढी छ र उसको टाइम पिरियड अफ कम्प्लिसन चाहिँ हामीले चाहेको अनुसार छ भने उसलाई चाहिँ हामीले अलिक कन्सिडर गर्छौँ। सिमिलरली एक्सप्रेसन अफ इन्ट्रेस्ट चाहिँ एटलिस्ट थ्रीवटा हामी माग्छौँ, तर त्यति पनि हुन सकेन, पाएनौँ हामीले भने अब हामीले त्यसलाई नोटिस गर्छौँ, फेरि रिनोटिस गर्छौँ, फेरि माग्छौँ। र कुनै पनि रिनाउन्ड कन्सल्टेन्ट छ या फर्म छ, भेन्डर छ जसले चाहिँ अप्लाई गरेन भने उसलाई कन्ट्याक्ट गरी गरी रिक्वेस्ट गर्छौँ अप्लाई गर्नलाई। अनि त्यसपछि रिनोटिस पठाएर पनि अब जति आयो प्रपोजलहरू जति रिसिभ भयो त्यसलाई नै हामीले लिएर अगाडि बढ्छौँ र इभ्यालुएसन सुरु गर्छौँ। जुन हामीले पायौँ एक्सप्रेसन अफ इन्ट्रेस्ट, त्यो चाहिँ सेलेक्ट र रिजेक्ट हुन्छ त्यही इभ्यालुएसन गर्दाखेरि होइन। अब रिजेक्ट हुनेलाई चाहिँ विदिन 5 डेज यदि रिक्वेस्ट गर्यो कि किन रिजेक्ट भयो, हामीलाई चाहियो रिजन भनेर रिक्वेस्ट गर्यो भने हामी पठाइदिन्छौँ होइन। अब सेलेक्ट हुनेमा चाहिँ जेनरली 3 टु 6लाई सेलेक्ट गर्छ र त्यो सेलेक्टेडलाई चाहिँ हामीले फेरि प्रपोजलको लागि रिक्वेस्ट गर्छौँ, त्यो भनेको सोलिसिटिङ प्रपोजल्स। अब त्यो जुन प्रपोनेन्टहरू जो सेलेक्ट भएको छ उसलाई चाहिँ 30 दिनभित्र प्रपोजल पठाऊ है भनेर रिक्वेस्ट फर प्रपोजल हामी दिन्छौँ।